दशैं स्पेसल मिठो भुटेको खसीको मासु बनाउँदैछु आज म। अब यो मान्छे नै पछि विभिन्न तरिकाले बनाइन्छ नि त, हजुरहरू कसरी बनाउनुहुन्छ प्लिज मलाई पनि सेयर गर्नुहोस् न। सुरुमा चाहिँ मैले आवश्यकता अनुसार खसीको मासुमा स्वाद अनुसार नुन, बेसार, खुर्सानीको धुलो, 1 चम्चा जति तोरीको तेल, 2 ठुलो चम्चा जति चाहिँ लसुन अदुवाको पेस्ट, 1 ठुलो चम्चा जिरा धनियाँको धुलो राखिसकेपछि गरम मसला सबै थरी मिसाएर टक्क यसैमा राखेर मजासँग म्यारिनेट गर्छु। नुन भुटुन मसला चाहिँ मासुको भित्रभित्रसम्म पसिसकेपछि स्वाद नै छुट्टै हुन्छ, त्यसैले गर्दा समय अनुसार छोपेर छोडिदिने। अब चाहिँ यो मासु रेस्ट भइसकेपछि निकालेर फेरि पनि राम्रोसँग चलाइदिने। अब मासु पकाउने कराईमा चाहिँ तेल के पनि राख्दिनँ म चाहिँ, सिधै मासु ओइरिएर मजासँग यसलाई चाहिँ बिस्तार लो हिटमा चलाई चलाई अलि टाइम लगाएर मजासँग फ्राई गर्छु। चलाउँदै जाँदा कलर चेन्ज हुँदै आउँछ, जति चलायो त्यति कलर चेन्ज हुँदै आउँछ। ल हेर्नुहोस् त, मासुमा रहेको बोसो पनि सर्लक्क निस्किसकेको छ। अब यसलाई खान मन लाग्यो भने खाँदा हुन्छ, यदि खान मन लाग्दैन भने तारेर फालिदिँदा पनि हुन्छ। अब यो मलाई चाहिँ धेरै बोसो भएको मन पर्दैन, त्यसैले गर्दा म चाहिँ तारेर फालिदिन्छु लास्टमा। मासु पकाउँदै आइसकेपछि चाहिँ हड्डी र मासु छुटिन्छ अनि यतिको रातो भइसकेपछि चाहिँ खानको लागि रेडी हुन्छ। आजको मेरो यो सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो? अनि दशैं स्पेसल हजुरहरू खसीको भुटुवा मासु कसरी बनाउनुहुन्छ सेयर गर्नुहोस् है।